क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun Nursing School and College, Phulbari, Siliguri.
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
राज्य वन विभागले प्रतिवर्ष पालन गर्ने अरण्य सप्ताह आजबाट आरम्भ भएको छ। यता कालेबुङ जिल्लामा जिल्ला वन विभाग कार्यालयको आयोजनामा आज डाक्टर ग्राम्स होम्स परिसरमा वृक्षरोपण गर्दै यस महोत्सवको आरम्भ गरिएको छ। कार्यक्रममा विधायक रूदेन सादा लेप्चा, जिल्लापाल बालासुब्रमान्यम टि, डीएफओ चित्रक भट्टाचार्य, जिल्ला कानुनी सेवा प्राधिकरण सचिव छिटेन टासी शेर्पा आदि प्रमुख रूपले उपस्थित रहेका थिए भने विभागका अन्य अधिकारी एवं कर्मचारीहरू साथै विभिन्न विद्यालयका विद्यार्थीहरूको पनि सक्रिय उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल बालासुब्रमान्यम टीले पर्यावरण संरक्षण र सन्तुलन बनाइराख्न सबै संयन्त्र र सरोकारधारकहरू अनि नागरिकहरूको सहभागिता आवश्यक रहेको बताएका छन्। उनले घरिघरि दुःख दिने लेखीभिरको पहिरोग्रस्त इलाकामा पहिरो रोक्ने खालका बिरुवाहरू रोप्ने योजना रहेको पनि बताए। कार्यक्रमलाई अन्य अतिथिहरूले सम्बोधन गर्दै केवल बिरुवा रोपेर मात्र नहुने तर यसको देखरेख पनि गर्न जरुरी रहेको बताएका छन्। कार्यक्रमको अवधि अतिथि लगायत अन्य उपस्थित सबैले उक्त परिसरमा रुखका बिरुवाहरू रोपेका छन्। विशेष गरेर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा सप्ताहव्यापी वन महोत्सवको आयोजना गरिएको हो। यो महोत्सवको अवधि बिरुवाहरू वितरण गरिने गरिन्छ भने यसको महत्त्वबारे मोबाइल ट्याब्लो मार्फत सर्वसाधारण मानिसहरूलाई जागरुकता कार्यक्रम पनि चलाइएको छ। एडिएफओ गेबु लेप्चाले सबैलाई बिरुवा रोपण अनि संरक्षण गरिदिने आह्वान पनि गरेका छन्।
रोप्न सक्यौँ, त्यसरी नै जीवन बाँच्दै जान्छ। र यस पालिको हाम्रो जुन चाहिँ स्लोगन छ त्यो पनि सृष्टिको नाश नगर्नुहोस्, हरियाली जीवन बचाउनुहोस् भन्ने हाम्रो स्लोगन रहेको छ। र यही अनुरूप यो वन महोत्सवको कार्यक्रममा आज हामीले निम्त्याएर हामीमाझ उपस्थित हुनुभएका र हरेक वर्ष नै हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ हाम्रा माननीय एमएलए साहब, र उहाँलाई पनि आजको कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा माननीय डिएम सर, उहाँले पनि हाम्रो आतिथ्य स्वीकार गरेर आउनुभएको छ। त्यसै गरी प्रिन्सिपल डाक्टर ग्राम्स होम्सलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई यहाँ स्थान दिनुभएको छ प्लान्टेसन गर्ने, र उहाँले जुन चाहिँ प्रोभाइड गर्नुभएको छ त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी माननीय अन्य अतिथिहरू जो आउनुभएको छ, हाम्रो अतिथि निम्त्योलाई स्वीकार गर्नुभएर यहाँ आउनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो डिएफओ सरलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँको इनिसिएटिभमा नै यो आजको प्रोग्राम भइरहेको छ। र त्यसै गरी जति पनि यहाँ नानीहरू आउनुभएको छ डाक्टर ग्राम्स होम्सका, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र नानीहरूले आज यहाँ जुन चाहिँ रुख रोप्ने मात्रै होइन, र रुखको इम्पोर्टेन्ट के रहेछ, रुख रोपेर के हुने रहेछ र भविष्यमा यसलाई कसरी संहार गर्नुपर्ने रहेछ र इन्भाइरोमेन्टलाई यसले के एफेक्ट गर्नेछ भन्ने कुरा सिकेर जान्छ भन्ने मलाई लाग्छ, उहाँले सिकेर जानुहुन्छ। र यति भन्दै मेरो यो छोटो
Possible. See, you cannot do tomorrow, you cannot go and plant randomly at the entire Kalimpong district or beyond this. But at least in your community, in your area, आप लोग देख सकते हैं, you can protect the trees and other things in your surroundings. You can pass on the information and awareness to your friends. This is how you can contribute, and this is how you can make us also successful, because we work at a very minuscule level, even though we are at the helm of affairs, but without all of your support, we may not be successful. So let us all together.
Of the things that we are just celebrating today. जसरी कि उत्सव भन्ने कुरा, वाइ हाम्रो लाइफमा उत्सव भन्ने कुरा किन आउँछ भन्दाखेरि आजकल नानीहरूलाई विशेष थाहा होस्, असारको 15 पनि एउटा उत्सवकोतिर लिन थालेको छ, एउटा उत्सव, एउटा सेलिब्रेसनको रूपमा। हिजो हामीले असारको 15लाई उत्सव होइन, हामीले त्यस्ता हामी जब एग्रिकल्चर फार्मतिर काम गर्थ्यौँ त्यसलाई उत्सवको रूपमा मनाइँदैन थियो, त्यो हाम्रो जरुरत थियो, हामी त्यसरी गर्थ्यौँ। तर त्यो जब हामीबाट हराउँदै गएपछि फेरि त्यसलाई यादमा रिभाइभ गर्नको निम्ति असार 15हरू पनि उत्सवको रूपमा मनाउन थाल्यो। पछि हामी के हिजो हाम्रो पास्टमा थियो त्यसलाई याद बनाइराख्न सक्छौँ। फरेस्टको उत्सव भन्ने कुरा पनि, अर्थात् वन महोत्सव भन्ने कुरा पनि उत्सवको रूपमा किन, यो चाहिँ हाम्रो जीवनको हाम्रो लाइफमा यो जरुरत छ, we all know. किन डिफरेस्टेसनको कारणले ग्लोबल वार्मिङ भइराखेको छ, जहाँ चाहिँ सोइल इरोसन्सहरू भइराखेको छ, जो अघि डिएफओ साहबले, डिएम साहबले, इभन प्रिन्सिपल साहबले यथेष्ट रूपमा यी कुराहरूको इन्फर्मेसन अघिबाट दिनुभयो। तर यसलाई रोक्नुपर्छ भनेर मानिसलाई इन्डिभिजुअली भन्नु थाल्यो भने सायद मान्छे अवेर हुँदैन। त्यसोले स्टुडेन्ट लाइक you people, त्यस कारणले नै स्टुडेन्ट तिमीहरू जस्तो विद्यार्थीहरूसँग मिलेर गर्दाखेरि एउटा सेलिब्रेसनको रूपमा why not यसलाई अब्जर्भ नगरिने, ताकि यसलाई इफेक्टिभली हाम्रो लाइफमा इम्प्लिमेन्ट होस् भन्ने एउटा उद्देश्य हो। That's why रुख रोप्नुको लागि, फरेस्ट बचाउनुको निम्ति एउटा उत्सवको रूपमा उत्साह आओस् हाम्रो लाइफमा। It is our duty. अनि उत्साहसँग गरेको कुरा हामी धेरै फिल्म्सहरू हेर्छौँ, धेरैले आफ्नो आफ्नो काम गर्छ, कसैले फुटबल खेल्ने इच्छा गर्छ, कसैले क्रिकेट, कसैले हकी, मेबी गर्ल्स स्टुडेन्ट्सहरूले आफ्नो आफ्नो इच्छा अनुसारको केही गर्ने गर्छ। जुन इच्छा म र तिमीहरू गर्छौँ वाकईमा त्यो कुरामा चाहिँ हामीले 100% दिन्छौँ। रुख रोप्नु पर्ने कुरा चाहिँ, वन महोत्सव मनाउनु कुरा चाहिँ हाम्रो जरुरत हो। तर मैले यसो मात्रै भनेर रुख रोप्नुपर्छ है मात्रै भन्यो भने चाहिँ सायद कसैले त्यसलाई सिरियसली लिँदैन, फोकस हुँदैन। त्यसर्थ यसलाई महोत्सवको रूपमा, उत्सवको रूपमा लियो भने सायद स्टुडेन्ट लाइक you people, तिमीहरू जस्तो विद्यार्थीहरू, कन्सियस सिटिजन्सहरू जुन दिन अगाडि आएर यो अभियानमा, यो क्याम्पेनिङमा सामेल हुन्छ, त्यसलाई इफेक्टिभली डेलिभर गर्नु सक्छ भने चाहिँ वाकईमा it is the objectives and the aims हो। त्यो कारणले गर्दाखेरि यसलाई महोत्सवको रूपमा लिएको। यसलाई अब्जर्भ गर्दा नो एउटा बस्तीहरूको काम मात्रै होइन, उसले रुख काट्छ उसले रोप्छ भन्ने कुरा होइन। स्टुडेन्ट लाइक you people, तिमीहरू जस्तो स्टुडेन्ट जो भोलिको निम्ति सोच्दैछौ, फर you people नै यो वन महोत्सव हो। हामीले जीवनको यस पडाउमा लाइफ बिताए, अब तिमीहरूभन्दा निश्चय नै एज वाइज भयो भने हामी कम बाँच्छ होला र तिमीहरू धेर बाँच्छौ। र त्यो कारणले फरेस्टलाई बचाउनु, इकोलोजीलाई बचाउनु, नेचरलाई बचाउनु भने यो निडनेस चाहिँ हामीभन्दा बेसी तिमीहरूलाई छ। त वाइ किन फेरि फरेस्ट अहिले डिफरेस्टेसन पहिलाभन्दा अलिकति कम्ती छ, यो कुरा अलिकति म एउटा पृष्ठभूमि राखेर बताउँछु। एक जमाना थियो जति बेला हामी तिमीहरू जस्तो स्टुडेन्ट थियो, त्यति बेला हामीहरू दाउरामा फायरवुडसँग भात पकाउँथ्यौँ, तिउन पकाउँथ्यौँ इत्यादि सबै हामीले बिहा स्याहा मरौ सबको कामहरू त्यस्तोमा गर्ने गर्थ्यौँ। समय परिवर्तन भयो, हाम्रो जीवनमा एलपिजी ग्यासको इन्ट्रोड्युस भयो। एलपिजी ग्यासको इन्ट्रोड्युस भइसकेपछि डिफरेस्टेसनमा केही कमी आयो। हामी जब म सानो बच्चा थिएँ, क्लास 5, 6, 7 पढिन्जेलसम्म हाम्रो ठाउँतिर डिफरेस्ट एरिया थियो, अर्थात् हामी वर्षमा 10-20 वटा रुख काट्थ्यौँ र मात्रै वर्षभरिको चुलामा आगो जलाउन सक्थ्यौँ। अब पछाडि ग्यास आयो, बिस्तारै बस्तीका मान्छेले ग्यास लिएर चलाउन थालेपछि डिफरेस्टेसन त्यहाँ रोकियो र केही हदसम्म निकै बस्तीहरूमा आजकल रुखहरू देख्न पाउँछौँ। हाम्रो जीवनमा यसरी बढाएर, तर पनि यो अभियानलाई यथावत राख्नु भन्ने कुरा चाहिँ हामीसँग डेभलपमेन्टल वर्क्सहरू त्यत्तिकै भइरहेछ। सायद हामी उयसतिर जान्छौँ, यो यतापट्टि जान्छौँ, बाख्राकोट रोडदेखि अहिले लाभातिर आउने रोड, यता गोरुबथानबाट आएर लाभा हुँदै आउने रोडहरू यति फराकिलो रोडहरू बनाए, यति थुप्रो रुखहरू काटिए। अब डिफरेस्टेसनको डरले भएले रुख काटेन भने हाम्रो नयाँ डेभलपमेन्टहरू जो अरू कन्ट्री लेभलमा कम्पेयरमा हामी उभ्याउन सक्दैनौँ पृथ्वीमा, हाम्रो लागि त्यो फराकिलो रोडहरूको we need, हामीलाई जरुरत छ। त्यो कारणले त्यो डेभलपमेन्टलाई हामीले फरेस्टको नाममा रोक्नु सक्दैनौँ।
त्यसर्थ त्यो ठाउँमा जुन प्रकारको डिफरेस्टेसन भएर जुन प्रकारको ग्लोबल वार्मिङहरू भइराखेको छ अनि जुन सोइल इरोसन भएर यहाँबाट बगेर माटोहरू उतातिर गइरहेको छ, जसले विभिन्न ठाउँहरूमा प्रलयहरू अहिले डुबाउहरू भइराखेको छ, त्यसोसले त्यसलाई रोकथाम गर्नु र त्यो कुराको नोक्सानीलाई इकोलोजी वाइज ब्यालेन्स गर्नु भने चाहिँ नयाँ ठाउँहरू जुन ठाउँमा सुरक्षित ठाउँ छ, डेभलप गरिएको छैन, जुन ठाउँमा ब्यारन ल्यान्डहरू छ, त्यो ठाउँको प्रयोगमा फरेस्ट्री बढाएर लानुपर्छ भन्ने चाहिँ विशेष वन महोत्सवको महत्त्व हो। त्यो कारणले आज जुन प्रकारले थाउजन्ड्स एन्ड थाउजन्ड्स ट्रिजहरू हाम्रो विभिन्न सोसाइटिजहरूमा डेभलपमेन्टको नाममा काटिँदैछ, त्यसको फुलफिलमेन्ट, त्यसको रिक्ततालाई पूर्ति गर्न यो वन महोत्सवले महत्त्व राख्छ। र फेरि पनि म स्टुडेन्ट।